हामी अहिले कलङ्कीमा रहेको काठमाडौँ चौपाई खरिद बिक्री प्रणालीमा आइपुगेका छौँ। खास गरी नजिकिँदै गरेको चाडपर्वलाई लक्षित गरी यस प्रणालीले कसरी व्यवस्थापन गरेको छ, कस्ता कस्ता समस्याहरू छन् भन्ने विषयमा प्रणालीका अध्यक्ष जनक कुमार खड्कासँग हामीले केही कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ खड्काजी नेपाल धारामा।
धन्यवाद।
जस्तो दसैँ तिहारको मुख नजिकिँदै छ, दसैँ तिहार चाडपर्वहरू नजिकिँदै छन्। अब यस चाडपर्वलाई लक्षित गरेर तपाईँहरूले पशु चौपाया खरिद बिक्रीलाई कसरी व्यवस्थापन गर्नुभएको छ, कस्ता कस्ता समस्याहरू छन्, यसको बारेमा केही जानकारी दिनुहोस् न।
हामीले के भने हामी काठमाडौँ चौपाया खरिद प्रणालीले चाहिँ हामीले काठमाडौँका भित्रीका खसी बोकाहरूलाई चाहिँ म्यानेजमेन्ट भनेको यो यहाँ थुन्ने ठाउँ, पानी सानी दिएर राख्ने ठाउँहरूको व्यवस्था हामी पहिलादेखि नै गरिआएका छौँ। र अहिले बिचमा हामीले चाहिँ यो ठाउँको मात्र व्यवस्था गरेका छैनौँ कि र हामी रहेका यहाँ व्यापारीहरूले चाहिँ तपाईँहरू हाम्रो गार्जियनको भूमिका अहिलेसम्म निवारण गर्नुभएको छ ठाउँ दिएर भने हामीलाई बाटामा परेका समस्याहरूको बारेमा पनि तपाईँहरूले पनि त्यसबारेमा कुरा उठाउन पर्यो।
हजुर हजुर
जस्तै अब हामी भारतबाट ल्याएको खसी त सिधै क्वारेन्टाइन गरेको हुन्छ, सिधै ट्रकमा आउँछ, बसहरूमा आउँदैन, सिधै क्वारेन्टाइन गरेर भेटनारी गरेर ल्याएको हुन्छ यहाँ, त्यसमा त्यति समस्या छैन भारतमा ल्याएको।
हजुर
र नेपालमा ल्याएको चाहिँ के छ भने हाम्रो नेपालको भूपरिवेष्टि नै डाँडा काँडाहरू धेरै छन्।
हजुर
एउटा घरबाट अर्को घरमा जान करिब करिब 1 घन्टा लाग्ने पनि सम्भावना भएको गाउँ पनि छ।
हजुर
र के छ भने त्यो गाउँहरूमा 2टा 4वटा 5वटा खसीहरू किनेर उनीहरूले आफ्नो पाल्या हुन्छ। त्यो खसी चाहिँ आफ्नो दसैँ खर्च कुनै अथवा बिरामी भएको बेला आउँदाखेरि काठमाडौँ ल्याउनको चाहिँ समस्या छ। र त्यो समस्या हुँदाखेरि नेपाल सरकारले अब खास त मापदण्ड 2064 भनेर विभिन्न गोष्ठीहरू गरेका छ। र गोष्ठीमा त के त एउटा चौपाया ल्याउँदा चाहिँ बिचमा त्यसलाई बिचमा ल्याएर धेरै घन्टा ल्याउनु हुँदैन, 4-5 घन्टा हामीले गाडीमा ल्याएपछि त्यो ओह्रालेर त्यहाँ दाना पानी खुवाएर ल्याउनु पर्छ भनेर चाहिँ एउटा मापदण्ड 2064 लागू गरेको छ नेपाल सरकारबाट।
हजुर
तर नेपाल सरकारले 64 लागू चाहिँ भयो, गोष्ठी मात्र सीमित भयो, त्यो बिचमा कुनै पनि ठाउँ छैन, दाना पानी खुवाउने ठाउँ छैन।
हजुर हजुर।
र एउटा नजिकै आउँदा चाडबाडमा मात्र चाहिँ के त हामीले नागढुङ्गामा चेक पोइन्ट गरेका छौँ र खसी बोकाहरू चाहिँ डिगीमा हालेर ल्याएको छ भनेर ओ यसो ल्याउनु पाउँदैन, मापदण्ड विपरीत भनेर चाहिँ एउटा नेपाल सरकारले चाहिँ क्वारेन्टाइनले विभिन्न छड्के चेक जाँच हामीले गरेका भनेर चाहिँ हामीलाई दुःख दिइरहेको जस्तो मलाई अनुभूति भएको छ होइन। र मैले चाहिँ के अर्थमा भनेको दुःख दियो भन्दा हाम्रो देशमा समस्या छ, डाँडा काँडाबाट ल्याउँदाखेरि धेरै 2टा 4वटा खसी हुन्छ, ल्याउनलाई ट्रकमा ल्याउँदा सम्भावना छैन र 2-4वटा बसमा हालेर ल्याउँदाखेरि चाहिँ ल्याउन पाइँदैन भन्दाखेरि चाहिँ मलाई के लाग्छ, नेपाली खसीको उत्पादनलाई चाहिँ झन् त कृषकलाई चाहिँ अलिकति अप्ठ्यारो भएर झन् उत्पादन चाहिँ कम भएर चाहिँ यो भारततिर नै बढी चाहिँ फोकस गर्न खोज्या हो कि जस्तो मैले बुझ्छु।
जस्तो कि यो विषयमा हामी पछि कुरा गरौँला। जस्तो मानव नाकाहरू छ, खास गरी भैरवा वीरगन्जबाट खसी बोकाहरू बढी मात्रामा भित्रिने गर्छ। यसलाई जस्तो हामी त्यहाँबाट यहाँ आउनको लागि अब जाम बाटो सडक त्यस्तै छ, 8-10 घन्टा टाइम लाग्छ। खसी बोकाहरू त्यो समयमा बिरामी हुने, कोही मर्ने त्यस्तो समस्या देखिन्छ कि देखिँदैन?
तपाईँको ट्रकमा हामी जब भारतबाट ल्याएका खसी बोकाहरूमा त्यति समस्या देख्दैनौँ, किन त्यहाँ डबल तला गरेर एकदम मिलाएर ल्याएको हुन्छ इन्डियाबाट ल्याउने खसी बोका।
हजुर हजुर।
र अर्को इन्डियाबाट ल्याएको एउटा त्यो इन्डियाबाट ल्याउने समस्या भने चाहिँ के हो भने हामीले क्वारेन्टाइनमा उहीँ हामीले ट्याक्स तिरेर ल्याएका हुन्छौँ भन्सारमा, इन्डियाबाट ल्याउने भए भन्सारमा ट्याक्स तिरेर पनि यो विभिन्न अहिले स्थानीयको विभिन्नमा चाहिँ प्रत्येक ठाउँमा चाहिँ ट्याक्स लिइरहेको छ। यो अब जस्तै हामीले चाहिँ के बुझेका छौँ भने यो कानुनभन्दा बाहिर कुरा हो, एक ठाउँमा ट्याक्स लिइसकेपछि गन्तव्य स्थानसम्म नपुगेसम्म चाहिँ ट्याक्स लिन नपाइने कुरा हो होइन, हाम्रो कानुनले पनि दिँदैन। तर यहाँ त स्थानीय निकायको कानुनबाट चाहिँ इन्डियाबाट भारतबाट आउने खसीहरूमा चाहिँ होस् अथवा नेपालबाट आउने खसीहरूमा पनि चाहिँ एउटा दोहोरो ट्याक्स लिएको छ र दोहोरो ट्याक्सको बारेमा चाहिँ व्यापारीहरूलाई मार्का परेको छ र त्यो व्यापारीलाई मार्का मात्र नभई उपभोक्तालाई पनि महँगो हुन जान्छ। यसरी दोहोरो ट्याक्स ल्याउँदा भने एउटा समस्या भने चाहिँ एउटा दोहोरो ट्याक्सको समस्या छ भनौँ बाटोमा।
जस्तो अघिल्ला वर्षहरूमा र यो वर्षमा व्यवस्थापन पक्षलाई, व्यवस्थापनको पाटोलाई कसरी समायोजन गर्नुभएको छ?
पहिला यो रिङ रोड नबन्दाखेरि यो भन्दा पारिपट्टि खाली ठाउँहरू थियो, त्यो खाली ठाउँलाई हामीले चाहिँ नगरपालिकादेखि लगायत यो टोलवासीहरूलाई हामीले 2-4 दिनको लागि हामीहरू भित्र अट्दैन, नअट्ने भए नेपाल सरकारले त्यसको जिम्मा गर्नुपर्ने सकेन।
हजुर।
तैपनि हामीले व्यवस्था गरेको कारणले तपाईँहरूलाई चाहिँ डिस्टर्ब हुनसक्छ, 2-4 दिनलाई माइन्ड नगरिदिनु होला भनेर हामीले प्रशासनदेखि लिएर नगरपालिका टोलवासीलाई लिएर चाहिँ हामीले ठाउँ मिलाउँदै आएका छौँ। र अहिले चाहिँ त्यो ठाउँहरू अहिले नभएको कारणबाट हामीले पछाडि अहिले 1 रोपनी जग्गा लिएर बाटोहरूमा हुन सक्दैन भनेर 1 रोपनी जग्गा लिएर चाहिँ हामीले चाहिँ आफ्नो तयारी चाहिँ आउने खसी बोकाहरूलाई चाहिँ राख्नलाई चाहिँ यो पालि चाहिँ त्यति असहज नहोला, हामी अहिलेको पालि चाहिँ तयारीको साथ बसेका छौँ।
हजुर। हजुर। जस्तो अघिल्लो वर्ष र यो वर्षमा अन्दाजी कति धेरै थोरै कति खसी बोकाहरू भित्रिँदैछन् काठमाडौँमा?
तपाईँको हाम्रो प्रालीको तथ्याङ्क हेर्दाखेरि 40,000 हाराहारी खसी चाहिँ यो प्रालीमा भित्रिन्छ।
हजुर।
हुन त हामीले आकलन गरेको अनुसारमा 60,000 खसी चाहिँ यो दसैँको घटा 7 दिनको बिचमा चाहिँ 60,000 भेडा च्याङ्रादेखि लिएर खसीहरू भित्रिन्छ यहाँ, तर प्रालीमा चाहिँ 40,000 लगभग भित्रिन्छ।
हजुर। हजुर।
त्यो तपाईँको 20,000 चाहिँ के छ, बिचबिचमै आफ्नो दोकानदार भयो, कन्ट्याक्ट भयो, आफ्नो नाता गोतालाई ल्याइदिएको खसीहरू हुन्छ भने तपाईँको हाम्रो आकलनमा चाहिँ 60,000 चाहिँ भित्रेको छ र अहिले पनि त्योभन्दा अझ केही बेसी भित्रिने सम्भावना हामीले देखेका छौँ।
हजुर। उसो भए अघिल्ला वर्षहरूमा जस्तो खसी बोका चाडपर्वमा चाहिँ मानिसहरूले अथवा उपत्यकावासीहरूले खसी बोकाको मासु चाहिँ उपभोग गर्न पाउँछन्, त्यस्तो समस्या आउने, खसी बोकाहरू नपाउने त्यस्तो समस्या हुँदैन अहिले?
अनि त्यस्तो समस्या हुँदैन, किनभने अहिले एउटा दुई तिनवटा कुरामा एउटा समयले पनि साथ दिएको हुन्छ। जस्तै योभन्दा पहिला दसैँमा बर्खा थियो भने व्यापारीहरूलाई बाढी पहिरो गएको कारणबाट ल्याउन पनि अलिक समस्या थियो भने यसपालि हिउँदको दसैँ छ।
हजुर।
हिउँदको दसैँ हुने बित्तिकै त्यो गाडीहरू फस्दैन, ल्याउन सहज छ। झन् पहिलाभन्दा चाहिँ अहिले बढी आउने सम्भावना देख्छु त्यो कारणले।
एउटा जनगुनासो कस्तो छ भन्दाखेरि जस्तै बाहिरबाट आउने, खास गरी इन्डियाबाट आउने खसी बोकाहरूमा रोगहरू आएको हुन्छ इन्डियाबाट र नेपाली खसी बोकाहरूमा त्यो सर्ने, त्यसपछि रोगी खसी बोकाहरूलाई चाहिँ यो समितिले अथवा यो प्रालीहरूले चाहिँ नहेरिदिने, सिधै बजारमा पठाइदिने त्यस्तो गर्छन्। त्यस्तो गर्दाखेरि आम नागरिकको स्वास्थ्यमा चाहिँ गम्भीर असर पर्न सक्छ भन्ने कुराहरू पनि बेला बेलामा आउने गरेका छन्। तपाईँहरूले यो स्वास्थ्यको विषयलाई लिएर, खसी बोकाहरूको स्वस्थकर मासुको विषयलाई लिएर कसरी व्यवस्थापन गर्नुहुन्छ, कसरी हेर्नुहुन्छ त्यो स्वस्थकर छ कि छैन भन्ने कुरा?
तपाईँको स्वास्थ्यकर भनेको हामीले प्रालीले हेर्ने होइन कि हामीलाई एउटा कुरो के म स्पष्ट भन्न चाहन्छु भने हामीले जुन बेला पनि के भन्छौँ भने हामी एउटा नागढुङ्गामा बसेर मात्र हुँदैन र हामीले प्रत्येक जिल्ला र प्रत्येक गाउँमा गएर त्यो जस्तै नेपाली खसीहरू गाउँघरमा पालेको छ भने त्यहाँ चेक गरेर ल्याउनु पर्यो।
हजुर।
एउटा भेटनरी दिएर मात्र स्वास्थ्य छ भन्ने हुँदैन।
हुँदैन।
त्यो चाहिँ भेटनरीलाई हामीले के आग्रह गर्छ भने यो कलङ्कीमा आइसकेपछि मात्र चेक होइन कि तपाईँले उहाँबाट जुन खसीहरू उठाउने बेलामादेखि नै चेक गर्नुपर्छ र एउटा कुरो चेक गर्नलाई जहिले पनि हामी पहल गर्छौँ। र दोस्रो कुरो भने चाहिँ के हो भने जुन अहिले जस्तै एउटा हामी पनि हिँड्दा हिँड्दै मर्न सक्छौँ, आफ्नो कुरा हो र खसी बोकाहरू ल्याउँदाखेरि मरेका हुनु कहिलेकाहीँ दसैँमा तपाईँको 200वटा खसी हाल्ने ठाउँमा 210वटा हाल्दा चेपिएर एक दुईवटा मरे हुनसक्छ।
हजुर।
तर त्यो रोग लाएर मऱ्यो होइन कि चेपिएर मरे हुनसक्छ। तर त्यो मरेको खसी हामीले के त जहाँ मरे पनि हामीलाई सूचना आउँछ।
हजुर।
सूचना आएपछि हामीले जस्तै धेरै मरेको छ भने बाहिरै तपाईँहरू गाड्न व्यवस्था गर्नुहोस् र एक दुईवटा मरेको छ भने हामीले यहाँबाट नागढुङ्गाका साथ बसेका क्वारेन्टाइन साथीहरूलाई खसी यो गाडीमा मरेको छ र त्यो खसी यहाँ आउँछ।
त्यस्तो। हजुर।
यहाँ आएपछि हामीले के त मरेको खसीलाई कसैले तपाईँको उपभोक्तामा लगेको मात्र देख्यो भने हामी प्रायःले त्यसमा जवाबदेही हुन्छौँ।
हजुर।
किनभने हामीले मरेको खसी लानको लागि क्लिन नेपाललाई हामी क्लिन नेपालसँग ठेक्का गरेका छौँ।
हजुर।
मरेको खसी या मरोस् नमरोस् उनीहरूले लानको लागि हामी ठेक्का गरेका छौँ।
हजुर।
मर्ने बित्तिकै उनीहरू लिन आउँछन्, लगेको उनीहरूले लगेर पनि गाडीको फोटोसहित हामीलाई बुझाउनु पर्ने, हामीलाई नबुझाए पनि नगरपालिकाहरूमा बुझाउनु पर्छ, कसैले खोजेको बेला बुझाउनु पर्छ भनेर चाहिँ हामीले शर्तमा उनीहरूलाई गाड्न दिने गरेका छ होइन। त्यो यो चाहिँ अलिकति के त मरेको खसी नागढुङ्गामा भेटिने बित्तिकै यो चाहिँ उपभोक्तामा पुग्छ भन्ने चाहिँ होइन। कलङ्की खसी बजार प्रणालीमा आउँछ, आएपछि हाम्रो तपाईँले हेर्न सक्नुहुन्छ तल त्यो मरेको खसी राख्नु भन्ने ठाउँ नै छुट्टै छ, त्यहाँ राख्छ।
हजुर।
त्यो राख्ने बित्तिकै हामीले क्लिनिकलाई बोलाएर हामीले क्लिनिकलाई पठाउँछौँ। यो चाहिँ मरेको खसी चाहिँ उपभोक्तामा कुनै हातमा जाँदैन।
अन्तमा जस्तो तपाईँहरूले भारतबाट खसी बोकाहरू आयात गर्दै गर्दा नेपाली बजार, नेपाली कृषकहरूलाई मार पर्ने गर्छ, यसलाई व्यवस्थापन गर्न केही रणनीतिहरू बनाउनु भएको छ?
तपाईँले राम्रो कुरा सोध्नुभयो होइन, मैले यही कुरामा जाने खोजिरहेको थिएँ।
हजुर।
एउटा के हो, नेपाल सरकारले जुन कुरा पनि पूर्वाधार के छ त हाम्रो नेपालको र हाम्रो पूर्वाधारमा कुन कुन ठाउँमा कुन कुन खसी बोकाहरू पाल्दाखेरि उपयुक्त हुन्छ, त्यो पनि जात जातको खसी बोका पाल्ने ठाउँ हुन्छ र त्यो पूर्वाधार गर्नु पर्यो।
र हाम्रो अहिले के छ भने तपाईँको कुन ठाउँमा कति खसी पालेको छ, कुन ठाउँलाई कति पालेको छ भन्नेको कुनै पनि तथ्याङ्क नेपाल सरकारले राखेको छैन के। र नेपाल सरकारलाई के भन्छ भने हाम्रो ठाउँ अनुसारको खसी बोका पाल्नलाई लगानी गरौँ र ठाउँ अनुसारको ल्याउनलाई सुविधा दिउँ। जस्तै कुनै ठाउँमा जस्तै रामेछापमा गएर 10, 20, 50वटा खसी आउँछ भने तपाईँको सुर्खेतमा 1000 खसीभन्दा बढी आउँछ भने अहिले पालन क्षेत्र भने घोषणा कुनलाई गर्ने त हामीले भने सुर्खेतलाई गर्नुपर्छ भने सुर्खेतकोमा हामीले सुविधा के के दिन सक्छौँ? जस्तै एउटा त्यहाँबाट ल्याउनलाई बसमा ल्याउन समस्या छ भने त्यहाँ ठुलो ट्रक दिएर समाधान हुन्छ भने जस्तै यता अरू थोरै उत्पादन ठाउँमा सानो गाडी दिएर पनि समस्याको समाधान गऱ्यो भने उत्पादन बढ्छ होइन। हाम्रो नेपाल सरकार के त अब सुविधा केही दिएको छैन, चाँडो खसी ल्याउनु परेको छ तर ट्रकमा ल्याउने सम्भावना छैन, बसमा ल्याउन नदिएपछि त्यसले के भन्छ त ओहो पालेर बेच्न समस्या रहेछ बरु पाल्दिनँ भनेपछि कृषकको मनोबल घटेको छ कि। कृषकको मनोबल घट्ने काम चाहिँ गर्नु भएन। हामीले ठाउँ अनुसारको कि गाडीको सुविधा दिन सक्नु पर्यो कि दुई चारवटा खसी बोका डिगीमा हालेर ल्याउँछन् भने पनि त्यसलाई ठिकै छ, कृषकको डाँडा काँडाबाट ल्याउन त्यहाँ ट्रक जाँदैन, उसले बसमा चारवटा हालेर ल्यायो भने यसलाई छुट दिनुपर्छ भन्ने हुँदै गयो भने कृषकको मनोबल बढ्छ। त्यो मनोबल बढ्ने बित्तिकै चारवटा पाल्नेले भोलि 20वटा पाल्छ, 20वटा पाल्ने बित्तिकै सानो गाडी पठाउन सक्ने सम्भावना हुन्छ भने म नेपाल सरकार के अनुरोध भने हामीले मापदण्ड को कुरा गर्नुभन्दा पहिला आफूले मापदण्ड पूर्व तयारी साथ बनाउँ र अनि व्यापारीहरूलाई र गाउँ गाउँमा गएर एउटा जनचेतना अभियान गरौँ र गरेपछि उत्पादन पनि बढ्छ र यस्तो मापदण्ड र बसको डिकीमा खसी ल्यायो भन्ने पनि सुन्न पर्दैन होइन। म चाहिँ के भन्न सक्छु भने यो मापदण्ड आफै पहिला तयार हौँ अनि सबैलाई लागू गरौँ भन्न चाहन्छु। तपाईँको के हो भने अहिले हाम्रो दसैँको चाडबाडको नजिकै आउँदाखेरि नेपाल सरकारले के त जनउपभोक्तालाई चाहिँ खसीबोका सहज होस् भनेर 2000 खसीबोका हामी ल्याउँदैछौँ भनेर एउटा घोषणा गरेको हुन्छ होइन। अनि हामीलाई चाहिँ के लाग्छ भने नेपाल यो काठमाडौँमा भित्रिन 2000 खसीको सम्भावना छ, 2000 खसीले पुग्छ पुग्दैन भने एउटा रेट राख्दा पनि तपाईँको प्रालीमा चाहिँ 40,000 र काठमाडौँ भ्यालीमा 60,000 खसी चाहिँ बाहिरकोमा भित्रिन्छ भने र एउटा नेपाल सरकारको खाद्य संस्थाले 2000को रेट ल्याएर चाहिँ रेट राख्दै हुन्छ यति किलो, त रेट पहिला हाई राखिदिन्छन् र के त लास्टमा फेरि रेट घटाइदिन्छन् भने अनि के त महँगो हुनु कारण के हो भने एउटा यो व्यापारीमा हामीसँग समन्वय गरेर कतिसम्म रेट राख्दा चाहिँ उपयुक्त होला होइन। रेट राखेपछि नेपाल सरकार रेट राखेको कुरो घटाउनु मिल्दैन नि, र के त पहिला रेट राखिदिन्छन्, नबिकेपछि घटाइदिन्छन्। र हामीले पनि 80वटा खसी योभन्दा पहिला किनेर ल्याएको छौँ खाद्य नबिकेर हामीलाई बोलाएर तपाईँले किनिदिनु पऱ्यो भनेर अवस्था पनि आएको छ कि भने नेपाल सरकारले पनि म के भन्न अनुरोध गर्छु भने 2000 च्याङ्रा 1000 खसी यस्तो ल्याउनुभन्दा पनि एउटा व्यापारीसँग समन्वय गर्दा कति रेट राख्दा उपयुक्त हुन्छ भन्ने पहिला हामी निष्कर्षमा पुगौँ। यतिसम्म राख्दाखेरि चाहिँ भोलि घटाउन नपरोस् होइन, आफूले गरेको कामको फेरि भोलि अर्को नगर्नु नपरोस् भन्ने चाहिँ सुझाव दिन चाहन्छु।